यो दृश्य 456 मेगावाट क्षमताको अपर तामाकोशीको हो। यही दृश्यलाई कान्तिपुर इन्जिनियरिङ कलेजका विद्यार्थीले नक्सामा उतार्दै आयोजनाको सबै संरचना समेत तयार पारेका छन्। उनीहरूको यो मेहनतलाई यतिबेला भ्रिकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपोमा राखिएको छ। विद्युत उत्पादन, यसका संरचना र कसरी विद्युत प्रसारण लाइनमा पठाउन सकिन्छ भन्ने ज्ञान धेरै नागरिकमा छैन। यही ज्ञान बाँड्नका लागि विद्यार्थीले आफ्नो क्षमता सार्वजनिक गरेका हुन्।
अब यसमा चाहिँ के गर्यौँ भने पावर हाउसपछि हाम्रो चाहिँ यो सबै त्यसलाई ओभरभ्यू, यसैलाई ओभरभ्यू। अब त्यसपछि हाम्रो चाहिँ के भयो भन्दा त्यो पछि इलेक्ट्रिसिटी कसरी जेनेरेसन हुन्छ र नेसनल ट्रान्समिसन लाइनमा चाहिँ यो प्रोजेक्टले कसरी काम गरिरहेछ त्यो सबै हामीले चाहिँ यसमा ब्रिफिङ गरेर यसमा चाहिँ देखाउन खोजेको छ हाम्रो यो प्रोजेक्ट।
एक्सपोमा नेपालका कुनै पनि जलविद्युतमा प्रयोग नभएका प्रविधि पनि राखिएका छन्। दुर्गममा निर्माण भएका दुई वा दुई भन्दा बढी आयोजनाको अवस्था, उत्पादन र बेला बेलामा आउने समस्याका बारे केन्द्रमै बसेर बुझ्न सकिने रिमोट कन्ट्रोलको आकर्षण बढिरहेको छ।
यो रियल टाइम अटोमेसनको प्रोजेक्ट हो हैन। यो चाहिँ सेन्ट्रलाइज एस्काडा सिस्टम छ। यदि कुनै पनि डेभलपरसँग 3वटा 4वटा हाइड्रो पावर प्रोजेक्ट छ भने कुन हाइड्रो पावर प्रोजेक्ट कति आवर चल्यो, के इस्युज आयो, त्यो चाहिँ तपाईँ मोबाइल एप्लिकेसनमा नि देख्न सक्नुहुन्छ। जस्तै कि यसलाई चाहिँ यो एस्काडालाई कुनै पनि नेटवर्कसँग कनेक्ट गरेर तपाईँ आफ्नो मोबाइल, ट्याब या कुनै पनि डेस्कटपमा लगइन गरेर त्यो आइपी एड्रेस हैन तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँको प्लान्ट कुन टाइममा अफ थियो, कुन टाइममा के फल्ट आयो, किन फल्ट आयो, त्यो सबै तपाईँले डिटेल त्यहाँ पाउन सक्नुहुन्छ।
विद्यार्थीले तयार पारेको आयोजनाको रिमोट कन्ट्रोल प्रविधिलाई पछ्याउँदै लमजुङ स्थित 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङ्दी एमा पनि जडान गर्न लागि नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो प्रविधि मार्फत काठमाडौंमै बसेर मिटर रिडिङदेखि आयोजना बन्द गर्न खोल्न सकिनेछ। प्राधिकरणले निजी क्षेत्रका सञ्चालित 76वटा आयोजनामा यो प्रविधि जडान गर्ने जनाएको हो।
यो सिनो हाइड्रो सगरमाथाले जुन 50 मेगावाटको बिजुली मर्स्याङ्दी कोरिडोरमा उत्पादन गरिरहेको छ, त्यसको सन्दर्भमा अहिले हामीले त्यसमा कम्युनिकेसन सिस्टम जोडेर एप्लिकेसन प्रयोग गरेर हामीहरूले चाँडै नै करिब 2 महिनाभित्र नै हामीहरूले काठमाडौँ नै बसेर मिटर डाउनलोडिङ गर्ने त्यो प्रविधि हामीहरूले सुरु गर्न लागेका छौँ र त्यस्तै गरेर अरू पनि चाहिँ आइपिपीहरूमा हामीहरूले यो प्रविधि जडान गर्नेछौँ ताकि हामीहरूलाई मिटर रिडिङ गर्नको लागि साइटमा जानुपर्ने छैन।
इन्जिनियरिङ कलेजका विद्यार्थीले तयार पारेका अपर तामाकोशी, कुलेखानी बुढी गण्डकी, भेरी बबई डाइभर्सन, लघु जलविद्युत, सोलर प्लान्ट लगायतका संरचनामा सर्वसाधारणको आकर्षण पनि उत्तिकै छ। प्रविधि सहितको एक्सपोले सर्वसाधारणमा नयाँ विषयको जानकारी प्रदान गरेको छ भने अर्कोतिर विद्यार्थीलाई सिक्ने अवसर पनि मिलेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।